गाइज नमस्ते, I'm sir सन्चै हुनुहुन्छ होला होइन। म पनि अहिले सन्चै छु। अनि सबै सन्चै के भनौँ भन, कोही कोही त्यस्तो बिरामी छन् होला नि त। यस्तो मौसम छ, पुस लाउनु लाग्यो नि त। अनि अब त्यस्तो चिसो मौसम बिहान बिहान उठ्नै सकिँदैन, कुहिरो लाउँछ नि त। त्यसैले अनि सबैलाई राम्रोसँग अब तातो तातो कपडा लाएर चाहिँ हिँड्नु होला कि। म यो लगाएको आज 5, आज सिधै 5 दिन भयो क्या, आज 5 दिन भयो। आज कति बजी? आज 6 दिन भयो क्या, आजसम्म एक हप्ता भयो क्या। आज म नुहाएँ भने चाहिँ ठ्याक्क हुन्छ नि त। आज शनिबार, आज म नुहाउने छु र कपडा धोइ पनि छु नि त। अब नुहाउनै पऱ्यो नि त, अब त्यसै गनाएर बस्यो भने त उधुमै हुन्छ नि त, नुहाउनु पऱ्यो नि त होइन। नुहाएन भने त कहाँ केटीले हेर्छन्, म त हेर्दैन, म त कसैले हेर्दैन, त्यो पनि थाहा छ। अनि के भनौँ, अनि हजुरको बिहानको सुरुवात के हुन्छ? आफ्नै करेसा बारीमा फलेको चियापत्तीबाट भएको छ कि हामी त आफ्नै गाउँ, आफ्नै करेसाबारीमा उम्रेको चिया र चिनीबाटको चियाको सुरुवातमा हुन्छ नि, त्यसैले भन्छु। अनि भन्छ कि म आफ्नै गाउँमा फलेको यो आफ्नो करेसाबारीको यो तातो मुला, अनि बिहान बिहान खाँदा कस्तो मुला हुन्छ नि त। अलिक खाइदिने कि बिहान बिहान उठेर अलिक खाइदिने कि झ्याम झ्याम के खाइदिने कि यो माथि भोसडीको छोरीको होइन, यति हगेर कि यार, यति हग्यो कि?
हग्दिने यार।
बिहान बिहान मैले सोधेको कि माछाले झन् जाडो होला, भित्र तोड्दो गयो सोल्टीले त मा यति हगिदिएर मा तनाव दियो मा मलाई। भन त अलिकति अघि गर्नु है। अनि
ल है गाइज, हाम्रो भाइले चाहिँ छुट्टै आफ्नै घरको अर्ग्यानिक चियाबाट चिया।
फलेको करेसाबारीमा फलेको करेसाबारीबाट लिएको चिया हो यो। फलेको करेसाबारीबाट लिएको कपमा चिया खाँदा यति मजा आउँछ है, कस्तो मजा आउँछ थाहा। सुरुप सुरुप सुरुप। हे। अनि चाहिँ म कपडा धुन लागेको होइन, अब खाना पकाएर रेडी गरेँ नि त, अनि कपडा धुनै पऱ्यो होइन। अनि जाडो भएको छ, यस्तो जाडो भए त अब मर्छु कि क्या हो। अनि यस्तो बेला यहाँ ठ्याक्क कालो भन्दाखेरि फोहोर हुन्छ नि त, त्यहाँ यहाँ बाल्टीमा राख्छु नि त, टक्कै मात्र राखेर अनि यहाँ सर सफा गर्नु पऱ्यो, अनि धुनु पऱ्यो। टक्क सफा गर्न लाग्यो नि त, टक्क पानी हालेर सफा सफा गरेपछि बल्ल यहाँ कपडा गरेर राख्नु नि त।
ल है भाइले आज यहाँ आफ्नै कपडा धुँदैछ, आफ्नै गाउँठाउँको कपडा।
आफ्नै करेसाबारीमा उम्रेको कपडा।
आफ्नै करेसाबारीमा उम्रेको कपडा धुन गइरहेको छ। इको तिम्रो याद अलिको भन्दा नि।
यो झन् मगाएको यो। यो चाहिँ अमेरिकाबाट मगाएको, यो अमेरिकाबाट।
यो चड्डी अमेरिकाबाट मगाएको रे, आफ्नै चड्डी है फेरि।
अनि यो चाहिँ आफ्नै
करेसाबारीको उम्रेको। अब यसले अब फेरि आफ्नै करेसाबारीको साबुन लगाएर पुरै मस्तको साथ
धुन गइरहेको छ।
धुन गइरहेको छ। तपाईँ हेरेर केही कमेन्टहरू
तपाईँ कपडा धुने मान्छे खोज्दै हुनुहुन्छ भने मलाई गर्नु होला, म त्यही ठाउँमा आउँछु।
सम्झाउनु
पैसा लिन्न मैले।
ल गाइज, यसले कपडा धोएर सकिसकेको छ, अब फेरि कपडा सुकाउन गइरहेको छ। आज लुम्बिनीले फिक्स जित्छ भन्ने थाहा पाएपछि भाइ आफ्नै पारामा कपडा धुन रेडी भएर यहाँ कपडा सुकाइसकेको छ। आजको क्रिकेट म्याच चियर लुम्बिनीको नाममा हो कि नै भाइ? अँ भन्न। हल्का उस्दैन त। फेरि हामी सरफ लिन आइसकेको छौँ। सरफ खोज्दा खोज्दै यहाँ टाइम लागेर फेरि हामी आफ्नै घरको यहाँ सरफ निकाल्न गइरहेको छ। सरफ आलमारीमा छ भन्ने कुरा थाहा पाएर यहाँ, तर अझैसम्म भेटेको चाहिँ छैन। यता साइडमा रहेछ, फाइनली भेटियो। गाइज हेर्नु, सरफ नि भेटियो। अब यो सरफ लिएर हामी बिस्तारै आफ्नै करेसाबारीको कपडा धुने ठाउँमा। यो सरफ हो हाम्रो हरापत्ता, हेर्न सक्नुहुन्छ। फेरि आफ्नै कपडा धुने ठाउँमा कपडा फेरि राखिदिइसकेको छ भाइले। फेरि कपडा भिजाएर आफ्नै हाम्रो भाइ लोकल पारामा फेरि आफ्नै चालमा ढलक ढलक कम्मर मर्काउँदै पुरै आफ्नै स्टाइलमा, आफ्नै लोकल स्टाइलमा नाच्दै हुनुहुन्छ। अब यो नाचले कुनै बेला मार्केट खाने हो तर थाहा छैन। हाम्रो भाइ पुरा आफ्नै धुमधाम प्रस्तुति दिँदै हुनुहुन्छ।
तर यो
बिस्तारै यस्तो भएको छ, बिस्तारै मिलाउन हामी लाग्यौँ। अब बिस्तारै मिलाएको कुरा नि त।
मैले मिलाउँदै गइरहेको छु।
त यो मिला न, त यो मिला, यो म मिलाउँछु। बुझिस्? टक्क लाएर बिस्तारै मिलाइयो। अघि हेरेर त कस्तो, अहिले गएर कस्तो भयो नि त, टक्क मिलाइयो नि त, टक्क लाएर।
गाइस, हामी खाना खाना रेडी भएर अब बिस्तारै आफ्नै करेसाबारीतिर। ल ल।
टक्क लाएर चाहिँ अब खाना खान लाग्यो नि त। अनि खाना खाएर खोलामा गएर बाल्ला बोक्न खाने।
बाल्ला कि गिटी?
के होइन, गिटी नि।
है मेरो।
किन जडी नि। अनि भर्खरै खाना खाइयो, अनि खाना खाएर अनि यहाँ चाहिँ भाइले चाहिँ बोलाएर यस्तो काम परेर।
बस्यो के बस्यो।
ए, आउने बित्तिकै बेलौती चुर्न लाग्यो मैले। बेलौती छैन न जा, छैन बेलौती। आउन पाएन बेलौती चोर्न यिनीहरू।
अनि यता क्यामेरा किन फर्काएको जस्तो फेरि जान्ने कि?
काम छैन ओहो, यदि मान्छे लाइभ बस्छ, डेली लाइभ बस्छ मान्छे।
सुत्न जान्छु रे।
जतिखेर लाइभ के लाइभ बस्छ।
को सुत्छ र यति 10 बजे फेरि?
बेलौती चुर भनेको यस्तो हो क्या नि, पुरा रुख तानी तानी खाइरह। ए भाइ, रुख कराएको भात लाग्छ कि रुखै भात लाग्छ अहिले त? हाँ राज? हत। दाल भात लाग्यो, यस्तरी खाना रे भाइ यार।
मिठो।
म त फाल्दा नखाने भने किन तिमी जस्तो त्यस्तो काँचो?
भाइ, मिठो।
ए, मिठो। अनि छम्मा त अलि धेरै होला खाइसक्यो। मैले देखेको थिएँ।
म गएको ल ल बसौँ ल।
अनि सो गाइस, आजलाई यति। अनि नयाँ यदि हेरिनुहुन्छ अनि लाइक एन्ड दबाउन चाहिँ नभुल्नु होला। अनि भोलि न्यू भिडियो, न्यू भिडियोको साथ न्यू भ्लग चाहिँ हिँड्न चाहिँ नभुल्नु होला। सकेसम्म सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजलाई यति, जय नेपाल। भोलि न्यू डे, न्यू डेको साथ न्यू भ्लग। माया र सपोर्ट चाहिँ गर्नु चाहिँ नभुल्नु होला। जय नेपाल।